ल मेरो नाम रुद्रजङ गुरुङ। म
21 14 94 89। म चाहिँ 21 15 95 56 मणिकुमार राई।
तपाईँहरू सबै ठिकै हुनुहुन्छ?
म एक्लै छ यहाँ, दुख बिमार भयो भने गाह्रो हुन्छ। छोराहरू छिटो छिटो निकाल्नु पाए त।
ल नमस्कार, म उमेन्द्र गुरुङ। आजको एपिसोडमा म तपाईँहरूलाई यो रेडिङ बजार वरिपरि अनि यहाँको गोर्खाहरूको गुनासो के छ अथवा उहाँहरूको अहिलेको G2G को बारेमा भइराखेको G2G को नलेजहरू उहाँहरूले थाहा चाहिँ छैन अथवा उहाँहरूको भनाइ के छ त्यो म तपाईँहरूलाई देखाउनेछु। ओके, र तपाईँहरू कसैले रेडिङ बजार देख्नु भएको छैन भने मैले राति त कस्तो देख्छ भनेर त देखाएको थिएँ तपाईँहरूलाई। दिउँसोको चाहिँ तपाईँहरू कसैले देखेको छैन भने यस्तो खालको छ। हजुर, ल अहिलेको यो G2G को हालखबरहरू तपाईँहरूले के बुझ्नु भएको छ, यो बारेमा तपाईँको सन्देश के छ? हाम्रो G10 को साहबहरूलाई के छ सन्देश बताइदिनुहोस् त गुरुजी। तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् त्यहाँबाट भन्दै
ल मेरो नाम रुद्रजङ गुरुङ। म पहिलेदेखि नै यो गोर्खा आन्दोलनमा लागि परेकै मान्छे हो। हुन त म चाहिँ पेन्सनवाला नभए पनि नाम कटुवा हो, भए तापनि त मलाई धेरै चासो थियो र यसमा चाहिँ अब अहिले विभिन्न चाहिँ कालखण्डमा हामीहरू चाहिँ यहाँ उतार चढाउ हुँदै अहिले यहाँसम्म आउँदाखेरि हाम्रो गोर्खाहरू चाहिँ विभिन्न उसमा चाहिँ डिभाइड भएर हिँडेको मैले देखियो। त्यो गऱ्यो भने जब कि हामी डिभाइड हुन्छ हामी कमजोर हुन्छौँ भन्ने चाहिँ हामी बुझ्नुपर्छ। गर्दाखेरि सकभर चाहिँ अब कहाँ कहाँबाट चाहिँ G10 चाहिँ ऊ भएको छ, तर हाम्रो एउटै आवाज हुनेछ भनेर चाहिँ उहाँले भन्नु त भनेको छ। तर भए तापनि अझै पनि यहाँ यसो बुढा गोर्खालीहरूको कुरा सुन्दाखेरि अब कोहीको कुनै समूहलाई समर्थन, कोहीलाई कुनै समूह, यसो हामी त्यो भयो भने हामी सबै गोर्खा एक हौँ। र अब त्यो G10 पनि एउटै नामाकरण भएर एउटा ग्रुप भएर चाहिँ 10 ग्रुपको एउटा चाहिँ गोर्खा भनेर चाहिँ नामकरण भइसकेपछि अब त्यही आधारमा नै हामी सबै अब यो G2G को वार्तामा के हुन्छ त्यो चाहिँ हामीले आशा गरौँ। अब यसमा चाहिँ अब यति यति हुनुपर्छ त्यो हुनुपर्छ भन्ने हामी भन्यो भने कि त्यो वार्ताले के टुङ्गो लगाउँछ त्यसमा चाहिँ हामीले पठाएको हाम्रो नेतृत्वकर्ताहरू जो माथि गएर बस्नुभएको छ उहाँहरूले चाहिँ सम्झिनु पऱ्यो कि तल्लो तहको गोर्खाली सिपाहीहरू चाहिँ घाटा नहुने किसिमको चाहिँ वार्ता सफल होस् र यो G2G को वार्ताले गर्दाखेरि जे होस् हामी गोरासँग हारेर चाहिँ आएको भएर चाहिँ हामी चाहिँ सानो मन नलिउँ र गोरासँग चाहिँ हामी चाहिँ आँखामा आँखा जुझाएर चाहिँ उ गरेर मुकाबला गरेर हाम्रो चाहिँ यो इक्वल राइटको कुराहरू चाहिँ हाम्रो चाहिँ मागहरू चाहिँ पुरा भयो, पुरा गर्न सकौँ र त्यति गर्दै हामी गोर्खालीहरूको त्यही नै चाहिँ उ छ। अब अझै पनि हामी डिभाइड हुन थाल्यौँ भने यो चाहिँ मुद्दा चाहिँ गोराले पनि हेर्ने छैन, सुन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि अब एउटा चारवटा लट्ठी चाहिँ एउटा चारवटा लट्ठीमा एउटा लट्ठी मात्रै हातमा लियो भने त्यो भाँच्न सजिलो हुन्छ, तर त्यो चारवटा लट्ठी एकैचोटि लिएर चाहिँ भाँच्न एकैचोटि भाँच्न चाहिँ गाह्रो पर्छ। त्यस कारणले गर्दा हामी गोर्खा चाहिँ फुटेर होइन जुटेर चाहिँ हामी चाहिँ यसरी गोरासँग चाहिँ हाम्रो आफ्नो अधिकारको कुरोहरू चाहिँ यसरी खोज्नु सक्नुपर्छ भन्दै हामी सबै गोर्खाहरू चाहिँ यो G2G को वार्तामा चाहिँ एकताबद्ध हुनलाई म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल हस्।
Thank you. ल अहिलेको यो हाम्रो G2G को कुराहरू तपाईँहरूले कतिको हेर्नु भएको छ कुराहरू, यो 28मा पनि अब मिटिङ भनेको छ G10 को, तपाईँको सन्देश चाहिँ के छ हाम्रो G10 को साहबहरूलाई ल बताइदिनुहोस् त गुरुजी, तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस्।
धन्यवाद हजुर। म चाहिँ 21 15 95 56 मणिकुमार राई। मेरो धेरै कुरा छैन, छोटो मिठो, क्लियर एन्ड कट। 30-35 वर्षको इतिहास जोडेर खोइ केही माने आएन। गोराले डिक्लेयर गरेको छ नो पेन्सन भनेर डिक्लेयर गरेको छ। तर पनि हाम्रो नेपाली दाजुभाइ भूपुहरूले चाहिँ अहिलेसम्म सङ्घर्ष गरेको आँट र जोस, यसलाई यसको कुरा अझै हामी पेल्छौँ भनेर यसरी सङ्घर्ष गरिराख्नु भएको छ। तर यसमा चाहिँ एउटा फर्मुला, हामीले एउटा चाबी बुझ्यौँ न, एकता नै बल हो भन्ने कुरा हामीले बुझ्नुपर्ने। हामी सबै लडाइँ त गरेको हो नि, एकता नभई लडाइँ कसरी जित्छ देश टु देश? भनेपछि गोर्खाली र ब्रिटिसको लडाइँ 30-35 वर्ष भयो पेन्सनको लागि। पेन्सन, विधवा, रिडेन्डेन्सीको लागि मेन तिनवटा कुरा, अनि नानीहरू आउनेको त धेरै भइसक्यो, पास भइसक्यो, चारवटा मेन कुरा होइन। त्यसमा हामी एकतै भएन भने कसरी गोराले कसको कुरा सुन्ने कसको नसुन्ने? यसले त इन्डियाको उत्तरदेखि इन्डियाको पश्चिमदेखि ब्रुनाई मलाया पुरा वारपार उसले त लडाइँ गर्दै गोर्खालीको व्यापार गर्दै लडाइँ गर्दै मलायासम्म छिरेको, इन्डियाको उत्तरदेखि इन्डियाको पश्चिमदेखि पुरा मलाया छिरेको। यसरी गोर्खालीलाई युज गरेर ल बुद्धि खेलाउने मान्छेलाई हामीले जित्छ? जित्दैन। अनि हामी एकता नै बुझ्दैनौँ भने कसरी लडाइँ गर्ने? हामी त लडाइँ गरेको हो नि। एकता नै बल हो भन्ने कुरा तपाईँ हामीले बुझ्यौँ भने बल्ल केही सवाल जवाब दिन्छ कि गोराले, ल तिमीहरू एक भयो अब भनेर एउटा सल्युसन निकाल्छ कि भन्ने मेरो कुरा। धेरै यहाँ कुरा जोड्नै मैले चाहिँ देखिनँ के जति दाजुभाइ साहबहरूले दुःख गर्नुभएको छ यति धेरै भयो कि हामीलाई कति दुःख लाग्छ। तपाईँहरूको पैसा खाँदै, तपाईँहरूको परिवार पाल्ने, तपाईँहरूको कमाइ खाँदै यत्रो नेपालीहरूको लागि 2099 सालमा 24,000 पेन्सनिया थियो। हामी गेसोको आन्दोलन गर्दाखेरि अहिले 35 वर्ष 30 वर्ष भयो, 11,000 छ कि 12,000 छ कि छैन। यतिसम्म यसले उसको ग्राफमा चाहिँ यो सालको भर्ती अहिले यति वर्षमा 30 वर्षमा यति हजार सक्यो। अब त ओभर 70 अन्डर 80 को म्याक्सिमम एउटा 8-10 हजार छ। 10 इयर हो यसको ग्यारेन्टी। 10 इयरभित्र यिनीहरूको लाइफ खत्तम हुन्छ, आन्दोलन पनि खत्तम हुन्छ, हामी शान्ति हुन्छ भन्ने एउटा उसको भित्रिया इनकन्फिडेन्ट रिपोर्ट छ के। मैले गोराको आइडिया चोरेको। 10 वर्षमा लुको बस्छ भन्नुहोस् त, 70देखि उँभोको जिरोवाला 0 100 700 800 वाला पनि 70 काटेको छ अहिले 45-46 सालको भर्तीदेखि। यो गोराको आइडिया मैले चोरेको है। 10 वर्षमा क्लियर हुन्छ। तर एउटा मेरो सल्युसन के भने साहबहरू सबै दाजुभाइहरू, अहिले हामी आन्दोलन चुपचाप छोड्यौँ भने गोराले जित्यौ भन्छ भनेर गोराले हात थपडी बजाउँछ, आन्दोलन चाहिँ नछोड्ने हामी बाँचिन्जेल मेरो सहयोग त्यति हो। धन्यवाद। त्यो हो नि त आन्दोलन
ल गुरुजी तपाईँ बोल्नुहुन्छ?
मेरो केही छैन,
कमरेडले भनिसक्नु भयो के अरे गुरुजी?
लम्बा चौडा कुरै छैन।
भयो होला अहिले, अब उहाँले बोलिहाल्यो अनि धेरै म त्यहाँ माथि अब ल।
ल thank you है त। ल
जसले जे भन्यो त्यसमै सहमत छ हामी, किनभने मुद्दाको विषयमा खुट्टा पछाडि चाहिँ जोड्नु भएन।
त्यो हो, त्यो चाहिँ हो।
ल नमस्कार गुरुजी, तपाईँको नम्बर कति हो?
ल हजुर नमस्कार। 21 14 94 59 हजुर। राइफलम्यान टेकबहादुर गुरुङ।
G2G को वार्ताको कुराहरू भइराखेको छ, त्यो कतिको थाहा छ तपाईँलाई? हेर्दै हुनुहुन्छ टिभीहरू, युट्युबहरू?
सुन्नु त सुनेछु, के गर्ने खोइ हाम्रो पार्टीहरू आज के अरे हाम्रो नेताहरू हो कि को हो, अब खोइ कहिले पनि एकता हुँदैन। एकता भएदेखि त पाउँथ्यो होला सायद। अब हामीले त अब मर्ने बेला भइसक्यो, खोइ अब आज हो भोलि हो, खोइ पाउँछ भने आशा गर्दा गर्दा त्यति भयो। अनि
यो 28 तारिकमा हाम्रो G10 को साहबहरूको मिटिङ छ, त्यतिखेर चाहिँ साहबहरूलाई, G10 को साहबहरूलाई केही सल्लाह दिनुहुन्छ तपाईँले? यस्तो गर्नुहोस्, यस्तो गरेर राम्रो हुन्थ्यो भन्ने खालको केही सजेसन छ?
सचेतन त हजुर त्यही हो, अब सबैजना मिलेर चाहिँ अब हामीले चाहिँ जसरी बुढोपाटी सबै गइसक्यो, अब एउटा दुईवटा रहेको छ, यो त्यो एउटा दुईवटालाई चाहिँ तपाईँहरू सबै सहमत भएर कुरा मिलाइदिए चाहिँ हामीलाई चाहिँ त्यही राम्रो हुन्थ्यो।
ल thank you है।
नमस्ते दिदी,
नमस्ते भाइ, सन्चै छ।
सन्चै हुनुहुन्छ? हजुरको नाम के हो?
चन्द्रमाया तामाङ।
श्रीमानको नम्बर थाहा छ?
थाहा छ।
कति हो?
21159631 हो।
कुन पल्टन?
सेकेन्ड हो।
अहिले हाम्रो G10 को साहबहरूको मिटिङ चाहिँ यो आउने 28 डिसेम्बरमा, आज 24 हो के अरे, 25, 26, 27, 28, अबको 4 दिनपछि
हजुर।
मिटिङ हुँदैछ। उहाँहरूलाई केही सुझाव सल्लाहहरू दिनुहुन्छ? के छ सल्लाह तपाईँको साहबहरूलाई? ल यसो गरिदिनु पर्यो, हामीलाई यस्तो छ भने तपाईँको दुःख तकलिफहरू के छ बताउनुहोस्।
अब दुःख तकलिफ त के भन्ने न, अब म एक्लै छ यहाँ, दुख बिमार भयो भने गाह्रो हुन्छ। छोराहरू छिटो छिटो निकाल्नु पाए त।
छोराहरूको कतिजनाको अप्लाई गरेको?
दुईवटा छोराको एप्लाई गरेछ।
कति भयो छोराको अप्लाई गरेको?
भयो नि, 3 वर्षै भयो नि, अब भएको छैन,
3 वर्षै भयो, अहिलेसम्म भएको छैन होइन? यहाँ चाहिँ तपाईँ एक्लै छ।
एक्लै छ।
त्यसो भने साहबहरूलाई चाहिँ छोराहरूलाई यहाँ ल्याउनलाई चाहिँ मद्दत गरिदिनु पर्यो, छिटो छरितो तरिकाले आउने काम गरिदिनु पर्यो भनेर भन्नुहुन्छ होइन?
हजुर।
अरू के छ यहाँको तपाईँको दुःख तकलिफहरू के छ? अरू सबै ठिकै छ?
अरू त ठिकै छ, दबाई खाँदैछ कति धेरै, कोलेस्ट्रोलको दबाई खान्छ, प्रेसरको खान्छ, अनि।
सुन्नुभयो नि होइन हाम्रो गुरुजीहरूको कुरा, आमा दिदीहरूको कुरा, सबैको मोरल एकदम लो छ, डाउन भएको छ। किनभने जति वार्ता भए पनि कहिल्यै केही उपलब्धि नहुने भनेर होइन, त्यो त सबैले थाहा छँदैछ नि। यो पटकको वार्तामा केही उपलब्धि भइहाल्छ कि भनेर झिनो आश भने लिएर बसेको छ। म चाहिँ हाम्रो समाजमा भइराखेको गतिविधि, दुःख गुनासो, विशेष गरेर गोर्खा कम्युनिटीभित्रको बतुल बतुल सत्य तथ्य कुराहरूलाई तपाईँहरूलाई जानकारी दिने गर्छु। यो कुरा भन्दाखेरि राम्रो हुन्छ हुन्न मलाई थाहा छैन, तर भित्रभित्र के पनि भनिराखेको छ, कुरा कस्तो पनि भइराखेको छ भने त्यो मैले भन्न पर्छ होला जस्तो लागेको छ। नाम नबताउने शर्तमा धेरैले के भनेको छ भने हाम्रो छोराछोरीहरू, नाति नातिनीहरू यही देशमा बस्ने भएपछि जहिले पनि आँडे खालको, न्यु खोज्ने खालको, बखेटा झिकाउने खालको, अख्राउने खालको कुरा नगर्ने ठिक हुन्छ होला। हामीलाई सुहाउने खालको, हाम्रो गोर्खाहरूको इज्जत बस्ने खालको अफर आयो भने हामीले सम्मानपूर्वक स्वागत गर्नुपर्छ होला, जसले गर्दाखेरि हाम्रो सन्ततिहरूलाई यहाँको मानिसहरूले जहिले पनि छिछि दूर दूर नगरोस् भन्ने पनि भनाइ छ। यो कुरा तपाईँहरूले गम्भीर रूपमा लिइदिनु होला। वार्ता भएको 4-5 वर्ष भइसक्यो, वार्ता सुरु गरेको खोइ नेगोसिएसन फेजमा कहिले पुगेकै छैन। खास के भएर हो? हामीले नै आँडे कुरा गरेर पो हो कि हाम्रै कमजोरी पो भएर हो कि भन्ने यो कुरा पनि तपाईँहरूले गम्भीर रूपमा चाहिँ समीक्षा गरिदिनु होला। नेपालको भान्जा भान्जीहरूमा एकदमै निराश छ, किनभने बाउ पेन्सन आउने बेलामा 18 वर्ष भन्दा मुनेको छ भने आउन पाउँछ भनेर भनेको छ। त्यो कुरा सबैले सुनेको छ, तर अप्लाई गर्यो रिफ्युज हुन्छ। धेरै जस्तो बुढाबुढीहरू बोल्नै जान्दैन बिचराहरू। कोर्टमा गएर होम अफिसको त्यस्तो चतुर वकिलहरूले उल्टो सुल्टो गरेर गरेको क्वेसन, क्रस क्वेसन कसरी सामना गर्ने? अब तपाईँ हामी त अब झिलिमिली पर्छ हो कि होइन भन्दै यो आउने वार्ता सफल होस्। Thank you.